टाइल हालिसकेपछि हामी पैदल यात्रीको लागि हिँड्नको लागि धेरै नै सहज हुने देखेको छु मैले। त्यसरी वाद विवादमा गइसकेपछि त अब विकासमा अलिकति केही अवरोध आउने भएको हुँदा अब यसरी चाहिँ बिचमा चाहिँ त्यस्ता गतिविधि नगरिदिएको भए छिटै नै विकास हुने थियो। पार्टीबाट भन्दा स्वतन्त्रबाटै राम्रो लाग्छ मलाई।
अब पहिला हेरेको नि तर्क बजारतिर कसो कसो हुन्थ्यो, अहिले सबै बन्द छ, जे सरसफाइ छ। असनतिर छेक्नु हिँड्ने हुँदैन थियो, अहिले चाहिँ मजाले हिँड्ने पाइन्छ।
मेरो साहबले स्टन्ट गरे जस्तो लाग्छ तपाईँलाई?
जस्तो त लाग्दैन मलाई।
दर्शकबिन, यतिखेर भने म नक्सालमा आइरहेको छु। हेर्न सक्नुहुनेछ नक्सालमा चाहिँ यसै गरी मेयर बालेन शाहले चाहिँ यो बाटोहरूमा चाहिँ बाटोको साइड साइडमा चाहिँ त्यसै गरी होइन इँटाको टाइलहरू ओछ्याउनु भएको छ। यसले गर्दाखेरि एकदमै हिँड्न सजिलो होस् भनेर चाहिँ यहाँ ओछ्याउनु रहनु भएको छ। हामीले यसको विषयमा आज हामी नक्सालमा आएर यसको विषयमा हामीले खिचेका छौँ। र साथै यो इँटाको टाइल जसरी यहाँ पछाडि बिछ्याइरहनु भएको छ दृश्यमा हेर्न सक्नुहुन्छ। एकदमै यो कतिको राम्रो छ, कतिको बलियो छ होइन, यसको विषयमा हामीले यहाँका केही व्यक्तिलाई सोधेका छौँ र यहाँका स्थानीयहरूले चाहिँ मेरो बालेन शाहको विषयमा, यो कामको विषयमा यहाँका जनताहरूको प्रतिक्रिया के छ त आजको विषयमा हामीले खिचेका छौँ। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया सुनौँ, के कसरी काम भइरहेको छ होइन, के कस्तो छ यहाँ बनिरहेको छ भन्ने कुराहरूमा यहाँ आउनुहोस्। हजुरको शुभ नाम,
मेरो मिलन कुमार खत्री,
कहाँबाट पर्नुभयो?
म स्वयम्भू सानो भर्याङबाट यहाँ टाइल लिएर आएको थिएँ।
हजुर, यही टाइल लिएर आउनुभएको?
यही टाइल लिएर आएको।
ए भनेपछि काठमाडौँ महानगरपालिकाले अहिले यो टाइल बिछाइरहेको छ नि होइन, यही टाइल लिएर आउनु भएको छ तपाईँ यहाँ।
हजुर, हामी टायर लिएर आएको।
के छ अहिले यो बाटोमा यसरी बिछाइरहेको छ होइन, यसले गर्दाखेरि कतिको हिँड्न सहज हुन्छ मान्छेहरूलाई चाहिँ, कस्तो छ, कतिको बलियो हुन्छ?
यो टाइल हालिसकेपछि हामी पैदल यात्रीको लागि हिँड्नको लागि धेरै नै सहज हुने देखेको छु मैले। अब यहाँ हिँड्नको लागि अलिकति बाटोको अलि असुविधा थियो, यो टाइल हालिसकेपछि अलि फराक भएर हामीलाई हिँड्नलाई धेरै राम्रो होला जस्तो मलाई लागेको छ।
भनेपछि इँटाभन्दा पनि राम्रो हुन्छ है इँटाको।
इँटाभन्दा नि राम्रो यो।
यसले कतिको हुन्छ, यसले पानीलाई चाहिँ अलि उ गर्ने टाइपको पर्दाखेरि चिप्लिने टाइपको त छैन नि।
पानीको लागि त चिप्लिने टाइपको छैन यो।
मेरो साहबले गरिरहेको यो काम छ, पछिल्लो समय फुटपाथलाई एकदम बढाइरहनु भएको छ काठमाडौँ महानगरपालिकाले, यसलाई कसरी लिनु भएको छ हजुरले चाहिँ?
हजुर, महानगरपालिकाको बालेन शाहले गरेको कामलाई चाहिँ मैले राम्रै दृष्टिकोणले हेर्न चाहन्छु।
भनेपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकामा जे जे कामहरू भइरहेका छन् नि धेरै राम्रो छ।
भइरहेका छन्। महानगरपालिकाभित्र भएका कामहरू धेरै राम्रो लागेको छ मलाई।
पछिल्लो समय काठमाडौँ महानगरपालिकामा एउटा विवाद छ प्रमुख प्रशासक अधिकृतको, तपाईँ एउटा नागरिक हिसाबले कसरी लिनु भएको छ यसलाई?
हजुर, अब उहाँहरूको आफ्नो आफ्नो पाटाले हेरिन्छ, अब के कस्तो तरिकाले गर्नुभएको छ। अब महानगरपालिकाभित्रको कुरोको लागि त अब हामीहरूलाई त्यति ज्ञान छैन होइन। अब त्यसरी वाद विवादमा गइसकेपछि त अब विकासमा अलिकति केही
अलिकति
अवरोध आउने भएको हुँदा अब यसरी चाहिँ बिचमा चाहिँ त्यस्ता गतिविधि नगरिदिएको भए छिटै नै विकास हुने थियो।
मेयर साहब त अफिस पनि आउनुहुन्न भनेर पनि सुनिन्थ्यो होइन, यस कारणले गर्दा विवादको कारणले गर्दाखेरि के छ उहाँलाई कसरी लिनु भएको छ अहिले बिचमा चाहिँ मेयर साहब अफिस नै आउनुहुन्न भन्ने यो के हो, राम्रो हो कि नराम्रो पक्ष जस्तो लाग्छ?
हजुर हजुर, अफिस आउने नआउने विषयमा त अब हामीहरूलाई पनि त्यति ज्ञान हुँदैन है। अब नआएको भए त अब यसरी विकासका कामहरू अलिक ठप्पै हुन्थ्यो होला। उहाँले अब बाहिरबाट भने पनि अब राम्रै तरिकाले हेर्नुभएको होला भन्ने मलाई।
तर सङ्घीय सरकारले एकदमै दबाउन खोजिरहेको छ होइन, पछिल्लो समय अहिले यो सरकारले त अझ दबाउन खोजिरहेको छ, सहयोग गरिरहेको छैन।
हजुर
के छ यस्तो पनि हुनुपर्थ्यो र सङ्घीय सरकार एउटा स्थानीय सरकारको यस्तो खालको अरूमा नआउनु पर्ने, काठमाडौँ महानगरपालिका र अहिले त ओली सरकारको यो होइन जुन बाजाबाजी हुने दोहोरी चल्नुपर्ने अवस्था यो कतिको उचित छ जस्तो लाग्छ?
हजुर, यो बाजाबाज भन्ने कुरो यो
सामाजिक सञ्जालमा दोहोरी खेल्ने।
नगर्दा राम्रो थियो त नि। अब जसरी विकासको काम हो होइन, यसमा चाहिँ त्यसरी अब यो पार्टीगत हिसाबले नलान पर्ने हो। अब मिलेरै विकास गर्न पाएको भए पछि भविष्यमा राम्रै देखिन्थ्यो, हुन्थ्यो।
सुनिता डङ्गोलले कतिको साथ दिइरहेको पाउनु भएको छ तपाईँले बुझेअनुसार? उपमेयरले
उपमेयरले पनि अहिले हाल पछिल्लो समयमा जे जस्तो भए पनि पछि त साथ दिएकै जस्तो लाग्छ मलाई।
अगाडि साथ दिएकै हुनुहुन्थ्यो,
हुन्छ, साथ नदिएको भए आज अब कहाँ अब
के लाग्छ यसबाट के बुझ्नुभयो तपाईँले? पार्टीबाट आइसकेपछि काम गर्न सकिँदो रहेछ कि स्वतन्त्रबाट आएपछि काम गर्न सकिँदो रहेछ जस्तो लाग्यो?
पार्टीबाट भन्दा स्वतन्त्रबाटै राम्रो लाग्छ मलाई।
तर पनि एउटा स्वतन्त्र व्यक्तिले सबै दबाउन खोजिरहेको छन् है।
स्वतन्त्रलाई धेरै दबाउन खोजेको
कति ठाउँमा पुर्याउनु भयो तपाईँले त्यो टाइलहरू अहिलेसम्म?
अहिलेसम्म हामीले 5-6 ठाउँमा पुर्याइसक्यौँ। हामीले अब यो ठेकदार मार्फत यही टाइल कम्पनीबाटै लिएर आएको।
के छ नक्सालभरि नै टाइल बिछाउने भन्ने सुन्नु भएको छ कि के छ?
नक्सालको यो पेटीहरूमा यो मठ मन्दिरको छेउछाउमा टाइल बिछ्याउने योजना रहेछ।
के छ 84मा पनि मेरो साहबले नै सपोर्ट गर्नुहुन्छ कि के छ?
84मा नि मेयर साहबलाई साथ सपोर्ट दिने
तपाईँले भोट हाल्नु भएको थियो कि थिएन?
मैले भोट हालेको थिएँ,
हाल्नु भएको छ। 84मा पनि हाल्नुहुन्छ।
हाल्ने हो।
के छ 84मा चाहिँ मेरो बालेनले पार्टी खोलिदियो भन्ने हुन्थ्यो कि फेरि मेयरमै उठ्थ्यो भन्ने छ?
अब पार्टी भन्दा नि फेरि मेयरमै गरेदेखि काठमाडौँ चाहिँ अलिकति हराभरा देख्नको लागि राम्रो, अझ सुन्दर हुने देख्छु।
अझै सुन्दर हुन्छ। यहाँको शुभ नाम
मेरो शुभ नाम चन्द्रभक्त, म एक वडाकै हो।
कहाँबाट पर्नुभयो? ए एकवटा। अहिले यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले यो रातो होइन टाइलहरू बिछाइरहनु भएको छ, कस्तो लागिरहेको छ यो चाहिँ?
यो अहिले जस अहिले राम्रै छ नि हेर्दाखेरि पनि, जस अहिलेको बालेनले चाहिँ अब बालेनलाई चिन्ने चिन्ने हो यस्तै भनेर थाहा थिएन। जो अरूले भइ हेरेको नि उहाँले धेरै गर्नुभएछ।
ए भनेपछि पहिला बालेनलाई अर्कै रूपमा ऱ्यापरको रूपमा चिन्नुहुन्थ्यो पहिला, पछि यहाँ आइसकेपछि अहिले त
चिन्थेँ म, किनभने मेरो छोराको सँगै पनि के के हुन्थ्यो भन्थ्यो, सुने छोराको भरले। अहिले यसो आउँदाखेरि जस अहिलेको लागि चाहिँ जस हो रहेछ। यस्तै गरेर दुई
ए भनेपछि मेरो बालेन चाहिँ तपाईँको छोराको साथी पर्नुहुन्थ्यो?
उस्तै उस्तै के भन्ने साथी जस्तै हो।
साथी। कतिको सहज होला त यसले चाहिँ हिँड्न?
यो हिँड्नु त यो अलि सहजै होला, लापरवाही भएन भने त यो जुनै कुरा पनि लापरवाही भएन भने बलियो हुन्छ नि। जबरजस्त गर्नु थाल्यो भने अब पिलरै भट्किन्छ भने जब एउटा भुइँमा बसेको त्यो टाइल त हो जान्छ, जबरजस्त गरेन भने यो पनि टेक्छ।
के छ यो नक्सालभरि नै भइदियो हुन्थ्यो भन्ने छ कि के के ठाउँमा भइदिएछ अहिले के छ?
नक्सलभरि मात्रै होइन कि यो उहाँको क्षमता जहाँसम्म अधिकार लाग्छ त्यहाँसम्म गरेको धेरै राम्रो।
धेरै राम्रो हुन्छ। यसलाई
अहिले पहिला हेरिकन अहिले पहिला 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 सुन्दा मेयरले के गर्छ भनेर सुन्थेँ, अहिले कसैले अहिले गएर चाहिँ बल्ल बालेनले चाहिँ बालेनजीले गर्नुभएको रहेछ भने थाहा पायो।
अहिले थाहा भयो मेयरले के गर्छ भनेर।
पहिले देखेको थिएन, अहिले चाहिँ देखियो।
तपाईँहरूले यसरी मेयर बालेन शाहको राम्रो कामलाई समर्थन गर्नुहुन्छ, तर पनि उहाँका विपक्षीहरूले विरोध गर्छन्, उहाँले दबाउन खोज्छन्, जनताले कसरी हेरिरहनु भएको छ?
अब के कसो भने भित्र सबै थाहा हुँदैन। अब मान्छे स्वार्थी हुन्छ, तर आफ्नो लागि गरिरहेको मान्छेलाई पनि तान्ने खोज्छ, गरोस् भने छोड्ने खालको यहाँ कोही पनि छैन भन्ने पर्दाखेरि अरू त के भन्ने, देखे अनुसार सुने अनुसार ठिकै छ। अब पहिला हेरेको नि तर्क बजारतिर कसो कसो हुन्थ्यो, अहिले सबै बन्द छ, जे सरसफाइ छ, असनतिर छेक्ने हिँड्ने हुँदैन थियो, अहिले चाहिँ मजाले हिँड्ने पाइन्छ।
मास्क लाउनु कतिको परेको छ अहिले?
अहिले खासै मास्क पर्दैन, अहिलेसम्म मास्क लगाएको पनि छैन। पहिला लकडाउनमा लगाएको थिएँ, अहिले जरुरी छैन मलाई।
ढुङ्गा पनि बिछाउनु भएको छ नि बिच सडकमा चाहिँ, यसले चाहिँ कतिको सहज भइरहेछ?
ढुङ्गा बेच्दा पातलो भए त खुवालखुली जान्थ्यो, एक दिनमै जान्थ्यो। अलिक मोटो हुनाले जो प्रेस गरेर लगाएको हुनाले अलिक बलियो हुन्छ, खप्छ जस्तो लाग्छ।
तपाईँले सवारी साधन चलाउनको लागि कतिको सहज छ है?
धेरै राम्रो छ, आनन्द
फुटपाथमा कतिको हिँड्न सजिलो भइरहेछ?
धेरै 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 छ।
पछिल्लो समय अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर साहबलाई त दबाउन खोज्नुहुन्छ होइन, यो प्रवृत्ति, यो मेरो प्रधानमन्त्रीज्यूको यो खालको एउटा मेयर साहबमाथिको यो खालको एउटा दमन, एउटा दबाउन खोजेको अवस्थालाई कसरी लिनुहुन्छ?
खास त अब हामीलाई भन्दा अब हामीलाई भन्दा उहाँलाई थाहा हुन्थ्यो, दबाउनु खोज्ने त यसले गरेको रहेछ भनेर अझ साथ दिनुपर्ने ठाउँमा झन् दबाउनु चाहिँ मेरो लागि राम्रो भएन
उपमेयरले त अस्ति स्टन्ट गरेर देश बन्दैन भनेर मेयर साहबले लक्षित गर्नुभएको थियो, स्टन्ट गर्नु नगर्नु भनेर। मेयर साहबले स्टन्ट गरे जस्तो लाग्छ तपाईँलाई?
जस्तो त लाग्दैन मलाई।